खबरनेट न्युज बुलेटिन। म हुँ सस्मिता पाठक। आजका मुख्य समाचारहरू सहित उपस्थित भइसकेको छु। देश विदेश, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन लगायतका ताजा अपडेटहरू अब हेर्नुहोस् ई खबरनेटमा। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू।
विश्वविद्यालयहरूको रिक्त उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान। एक साथ 3 फिल्म लाली बजार, मालती मंगले र गुरुआमा आजदेखि प्रदर्शनमा। प्रधान न्यायाधीश सिफारिस प्रकरणमा हर्क सम्पाङले गरे उपसभामुखको आलोचना। 15 अनरी कन्सुलर जनरल तथा कन्सुलरलाई पदमुक्त गर्न सरकारको निर्णय। प्रधान न्यायाधीशको सिफारिस अहिलेसम्मकै राम्रो प्रक्रियाबाट गरेका छौँ, प्रवक्ता पोखरेल। होर्मुज क्षेत्रमा तनाव बढेपछि कच्चा तेलको मूल्य बढ्यो। रोशनी मेची राष्ट्रिय सभामा एमालेको सचेतक चयन। कर्तव्य ज्यान सम्बन्धी कसुरमा संलग्न 3 जना कृतिपुरबाट पक्राउ। हिमाल आरोहणका लागि 1108 जनालाई अनुमति, 1 अर्ब 18 करोड राजस्व सङ्कलन। नेप्सेमा 27.49 अङ्कको वृद्धि, 3 अर्ब 28 करोडको कारोबार। बनेपामा सडकको नालाबाट 255 राउन्ड गोली बरामद। विश्वसनीय मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई थप सुदृढ बनाउनुपर्छ, मन्त्री श्रेष्ठ। नेपाल ए को लगातार दोस्रो जित, अमेरिका विरुद्ध 3 विकेटले विजयी। शुभेन्द्र अधिकारीलाई पश्चिम बंगालको मुख्यमन्त्री बनाउने भाजपाको निर्णय।
थप अपडेटका लागि हामीसँग जोडिनुहोस्। आजका लागि बिदा चाहन्छु। नमस्कार।